नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौं महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौं महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विकास निर्माण, जनसरोकारका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, काठमाडौं महानगरपालिका सङ्घीय संरचना अनुरूप स्थानीय सरकार, घर आँगनको सरकार, आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने ढोकैको सरकार पनि भनिन्छ। हरेक दिन नागरिकको पहुँचमा आँगनको सरकार अथवा स्थानीय सरकार रहेको छ। त्यसमाथि पनि वडा कार्यालयहरू घर दैलोमा पुगेर सेवा दिनुपर्ने अवस्था रहिरहेको छ अनि आम नागरिकले पनि सबैभन्दा छिटो छरितो सेवा लिइरहेको अवस्था पनि छ। स्थानीय सरकार बनिरहँदा, बनाइरहँदा र सेवा प्रवाह गरिरहँदा सुशासनका कुराहरू पनि आउने गर्दछन्। काठमाडौं महानगरपालिकाले महानगरवासीहरूका लागि सुशासनको कुरा पनि उठाइरहेको छ र यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन प्रयत्न पनि गरिरहेको छ। काठमाडौं महानगरपालिकाले सुशासनका लागि के काम गरिरहेको छ त, कसरी आफूलाई क्रियाशील गराइरहेको छ अनि नागरिकहरूको चाहना अनुरूप सुशासन प्रदान गर्न सकेको छ कि छैन, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ काठमाडौं महानगरपालिका सुशासन समितिका संयोजक ख्यामराज तिवारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
कुनै पनि मुलुकलाई अथवा सरकारलाई समग्र रूपमा नागरिकमय बनाउनको लागि सुशासन अनिवार्य छ विश्वमा भनिन्छ। यहाँ सुशासन समितिको संयोजक काठमाडौं महानगरपालिका हो। मैले सुरुवातमै यहाँलाई प्रश्न के गरेँ भने काठमाडौं महानगरपालिका बाहिर हामी जसरी सुशासनका कुराकानी गरिरहेका छौँ, सुशासनमा अझै अगाडि बढ्न सकेको छैन भन्ने आम नागरिकको एउटा बुझाइरहेको छ। मैले पहिलो प्रश्न यहाँलाई सुशासनमै चलाएको छ त महानगरपालिका, यहीँबाट गरेँ।
तपाईँले भनेको कुरा चाहिँ जति कुरा बाहिर देखिया छ त्यति ठ्याक्कै 100% सुशासन चाहिँ काठमाडौँ महानगरपालिकाभित्र छैन। त्यो आम पब्लिकको कुरा मात्र होइन, एज म जनप्रतिनिधि त्यहाँ सुशासन समितिको संयोजक पनि छु। त्यस कारणले त्यो जनगुनासो जुन किसिमको छ त्यो कुरामा केही न केही सत्यता छ नै। यसमा चाहिँ हामीले अहिले चाहिँ काम अगाडि बढाइराखेका छौँ। सुशासन समिति अन्तर्गत धेरैवटा कामहरू, सुशासन कायम गर्ने कामहरूलाई कसरी सुशासन कायम गर्न सकिन्छ भन्ने दिशामा धेरै कुरा हामीले अगाडि बढाइ पनि सकेका छौँ। यो सुशासन भन्ने कुरा चाहिँ बाहिर यो ग्ल्यामरस हुने कुरा होइन, यो चाहिँ आचरण र त्यो सोचमा परिवर्तनको कुरा पनि हो। महानगरपालिकाभित्र जति पनि हामी जनप्रतिनिधि कर्मचारीहरू छौँ, उहाँहरूले जनतालाई दिने सेवा सहिलोसँग, राम्रोसँग र जनता सेवा दिए बापत तपाईँको कुनै पनि किसिमका रिश्वतहरू नलिइकन दिने सेवा भयो भने र बल्ल सुशासन कायम हुनसक्छ। त्यो कुरा कहीँ न कहीँ हामी चुकेका छौँ। त्यसलाई चाहिँ 100% बनाउन अथवा चाहिँ 90% बनाउनको लागि हामीले काम चाहिँ सुरुवात गरिसकेका छौँ। यो कामको सिलसिलामा हामीले अहिले चाहिँ जति पनि ट्याक्सको कुरा छ, महानगरपालिकाको जति पनि ट्याक्स उठाउने कुरा छ त्यो अनलाइन सिस्टमबाट कम्प्युटराइज गरिसकेका छौँ। त्यस्तै गरी विभिन्न सिफारिसका कुराहरू छन्, ती कुराहरूलाई पनि हामीले चाहिँ एकदमै सिस्टमेटिक बनाउनु पर्छ। यो आगामी आर्थिक वर्षदेखि टोटल्ली सबै चाहिँ वडा कार्यालयहरूबाट चाहिँ त्यो सेवा चाहिँ दिने गरी पनि काम अगाडि बढाएका छौँ भने तपाईँको चाहिँ यसमा सुशासन कायम गर्न सेवाग्राही हाम्रो नागरिकहरूको पनि त्यत्तिकै सचेतना हुन जरुरी छ। त्यस कारणले अबको दिनमा नागरिकलाई सचेत बनाउने कार्यक्रमहरू पनि हामीले दिन जरुरी छ। त्यो कुरामा चाहिँ सुशासन समितिमा हामीले छलफल, त्यसलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर छलफलको प्रक्रियामा छौँ। चाँडै नै त्यस्ता नागरिकलाई सचेतना दिने कार्यक्रम पनि हामीले लिएर आएर यो किन नागरिक सचेतना, नागरिकलाई सचेत किन बनाउनु पर्छ भने वडाबाट दिने सेवा प्रवाहहरू धेरैजसो चाहिँ हाम्रो 32 वडामा बढी सेवा महानगरपालिका केन्द्रीय कार्यालय भन्दा पनि प्रत्यक्ष चाहिँ वडा कार्यालयहरू मार्फतै कामहरू हुन्छ। त्यस कारणले वडामा जाँदा कस्तो किसिमको सेवा, कस्तो किसिमको व्यवहार चाहिँ त्यहाँको कर्मचारी, त्यहाँको जनप्रतिनिधिले आफ्ना चाहिँ सेवाग्राहीलाई, आफ्नो चाहिँ स्थानीयवासीलाई दिइरहेछन् भन्ने मूल्याङ्कन त चाहिँ जनताले, त्यहाँको नागरिकले गर्ने कुरा भयो। त्यसकारणले त्यहाँ भएको कमी कमजोरीहरूलाई पनि बाहिर ल्याइदिने काम पनि फेरि नागरिककै हो। त्यसकारण नागरिक जबसम्म सचेत हुँदैन र वर्षको एकचोटि कर तिर्नलाई ब्रोकर भनौँ न, थर्ड पर्सनलाई चाहिँ लगाउनु जरुरी पनि छैन। अब हामीले चाहिँ महानगरपालिकामा चाँडोभन्दा चाँडो अब एउटा चाहिँ नागरिक ओडामा जाँदाखेरि उसको चाहिँ म्याक्सिमम् कति टाइममा उसको काम सम्पन्न हुन्छ भन्ने चाहिँ किसिमले हामीले अगाडि काम बढाइराखेका छौँ।
जस्तै अब यहाँले जनप्रतिनिधि भएको र दोस्रो कार्यकाल अध्यक्षको छ, त्योभन्दा अगाडि पनि काठमाडौं महानगरपालिका वडा नम्बर 26 मा नागरिक समाजको अगुवा गरेर पनि धेरै काम गर्नुभएको छ।
पऱ्यो।
त्यस कारण पनि यहाँलाई आम नागरिकहरूले दुई दुई कार्यकाल निर्वाचित गर्नुभएको छ। प्रश्न कहाँनिर रह्यो भने यहाँहरूले अहिले भनिसक्नु भएको छ कहीँ न कहीँ चुकेका छौँ। यो करिब करिब 8 वर्षको नेतृत्व गरिरहँदा र अहिले सुशासन समितिको संयोजक बनिरहँदा नागरिकलाई सुशासन गर्न चाहिँ कहाँनिर चुक्यौँ त?
यही कुरामा म आएँ, नागरिकलाई कहाँनिर चुक्यौँ भन्दा हिजो यो 15-16 वर्ष स्थानीय सरकार थिएन, त्यो बेलामा चाहिँ कस्तो थियो भने नागरिकको आफ्नै नागरिकले चुनेको नेतृत्व नगरपालिकामा भएन, कर्मचारी तन्त्रबाट चाहिँ सञ्चालित थियो। कर्मचारी भनेको त चलायमान हुने चिज हो होइन, त्यो आज यहाँ जागिर खान्छ, उसको 10 to 5 duty हो, उसले आउँछ अफिसको काम गर्छ, हिँड्छ, वडाध्यक्षको पनि भूमिका निभायो होला। उहाँहरू चाहिँ धेरै ग्याप, प्रशासन र जनताको बिचको ठुलो ग्यापको त्यो खाडल भयो, ग्यापको खाडल एकदमै ठुलो भयो।
यही नै रोकेँ मैले,
त्यो कुरा चाहिँ अहिले चाहिँ हामीले टाल्दै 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 लिएर आइरहेको छ।
यही नै रोकेँ। जब हामी 18-19 वर्ष जुन बेला जनप्रतिनिधि विहीन हुँदा काठमाडौं महानगरपालिका कर्मचारी संयन्त्रले चलाइरहेको थियो, त्यो ग्याप आज जनप्रतिनिधि हुँदा पनि छ। किनकि जनप्रतिनिधि र त्यो कर्मचारी बिचको विश्वास नै कता कता यो पछिल्लो कार्यकालमा झन् छैन। जनप्रतिनिधि आफ्नै ठाउँमा र कर्मचारी हामी कर्मचारी हामी किन गर्ने भन्ने खालको त्यो विश्वासको वातावरण नहुँदा नागरिकले चाहिँ सुशासन महसुस गर्न पाएका छैनन् भन्ने एउटा गुनासो चाहिँ।
यो अहिले कार्यकालमा अब यो तपाईँलाई त्यो मैले जोडेँ, अब प्राय चाहिँ वडाध्यक्षहरू अब त्यस अहिले भएका वडाध्यक्षज्यूहरू कहिले सदस्य हुनुहुन्थ्यो, जनतासितै हिजो भएका आउनु भएको छ, नयाँ एक दुईजना मात्रै हो अब इलेक्टेड भएर आएको, नयाँ पनि प्राय पहिला सदस्य भइसकेको, 49 सालदेखि सदस्यमा काम गरिसकेका आउनु भएको छ। र कर्मचारी साथीहरूको बिचमा चाहिँ हाम्रो चाहिँ अहिले भएको कुरा कस्तो हो भने हाम्रो मुख्य नेतृत्व चाहिँ मेयर साहब चाहिँ पोलिटिकल्ली भन्दा पनि उहाँ चाहिँ पपुलारिटीको कारणले अहिले आउनुभयो। उहाँलाई समाजको उहाँले बुझ्दै हुनुहुन्छ कर्मचारी तन्त्र, समाज, हाम्रो समाज कहाँ छ, हाम्रो जनता कहाँ छ र जनताको चाहिँ सुख र दुःख के हो, वडा कार्यालय, महानगरपालिकाको केन्द्रीय कार्यालय, कर्मचारी र जनताको सम्बन्ध अथवा जनप्रतिनिधि र जनताको सम्बन्धको बारेमा चाहिँ उहाँले बुझ्दै हुनुहोला। त्यसमा अलिकति ग्याप चाहिँ भएकै हो, त्यसमा त्यो ग्याप बिस्तारै चाहिँ मान्छे सबै कुरा एकैचोटि सबैले जान्दैन, सिक्दै पनि अब नेतृत्वले सिक्दै पनि हुनुहोला। त्यो कुराले गर्दा अहिले अलिकति कर्मचारी र जनप्रतिनिधि बिचमै पनि ग्यापको अविश्वासको चाहिँ वातावरण चाहिँ सिर्जना भएको हो। यसलाई चाहिँ क्रमिक रूपमा चाहिँ चिर्दै जाने हो र जनता प्रत्यक्ष वडा कार्यालय मार्फतै चाहिँ जनताको चाहिँ सेवा सुविधा सबै वडासितै सरोकार भएको कारणले त्यहाँ बस्ने जाने कर्मचारी, वडामा बस्ने कर्मचारी र केन्द्रीय कार्यालयमा बस्ने कर्मचारीको वास्तवमा भने स्वभाव चेन्ज हुनुपर्छ भन्ने मलाई लाग्छ। अब
जस्तै यहाँले भन्नुभयो नि कर्मचारी र जनप्रतिनिधि बिचको सम्बन्धलाई जब हामी प्रगाढ बनाउन सक्दैनौँ तर सुशासनको कुराकानी गर्न सकिन्न, यो विश्वव्यापी पनि हो। यद्यपि अहिले काठमाडौं महानगरपालिका स्थानीय सरकार भएको नाताले जुन शक्तिशाली सरकार पनि हो महानगरपालिका, संविधानले दिएको अधिकार हेर्ने हो भने, तर यहाँहरू जस्ता जनप्रतिनिधि सुशासन समितिका संयोजक हुनुहुन्छ, सङ्घीय सरकारले पठाएका काठमाडौं महानगरपालिकालाई त्यो जनशक्ति आवश्यक छ वा छैन, फरक पाटो होला। जुन जनशक्ति काठमाडौं महानगरपालिकालाई चाहिएको थियो त्योभन्दा फरक इतर व्यक्तिहरू समायोजनको नाममा कर्मचारी भटाभट कर्मचारी राख्ने, समायोजनमा काठमाडौँ महानगरपालिका थुपार्ने, यो बढ्दो भएको कारणले यहाँका जनप्रतिनिधि र नयाँ आउनुभएका अथवा समायोजनमा आउनुभएका कर्मचारीको बिचको त्यो सम्बन्ध छ नि, त्यो सम्बन्धित कता कता अल्मल्या भन्ने खालको छ।
त्यो अलिकति अब त्यो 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 चाहिँ कस्तो हो भने स्थानीय सरकार हिजो कस्तो थियो भने हाम्रो त्यहाँको कर्मचारीहरू हरेक वडा त्यहाँको चाहिँ सबै कुरा वस्तुस्थिति सबै बुझेका हिजोका कर्मचारी हुनुहुन्थ्यो भने आज नयाँ आउँदा पक्कै केही न केही समस्या हुने स्वाभाविक हो। तर हामीले अर्को कुरा पनि भनेका छौँ, के भनिसकेका छौँ भने हाम्रो सुशासन समितिले निर्णय पनि गरिसकेका छौँ, दरबन्दीभन्दा बाहिरको हामीलाई नचाहिएको जनशक्ति केन्द्रीय सरकार, प्रदेश सरकार अथवा अन्य कोही निकायबाट हामी कहाँ पठाइएको छ भने टाइम तोकेर आएकोलाई टाइम पुगेपछि फिर्ता गर्ने र दरबन्दी नभएको फेरि चाहिँ दरबन्दी नभएर पनि यहाँ चाहिँ जाहिर खाइरहनु भएको छ, उहाँले अफिस गरिरहनु भएको छ। दरबन्दी बिना बाहिरको मान्छेलाई पनि हामीले अब सम्बन्धित जहाँबाट आउनु भएको त्यहीँ फिर्ता पठाउने भनेर सुशासन समितिबाट हामीले निर्णय गरिसकेका छौँ। यो कार्यपालिकामा अब आगामी कार्यपालिकामा लाने तयारी पनि हामीले गरेका छौँ। त्यो लयो भने एउटा कुरा के हो भने काठमाडौँ महानगरपालिका यो चाहिँ कस्तो हो भने डम्पिङ साइट पनि त होइन नि त, यो चाहिँ राजधानी हो। भाजती मान्छे चाहिँ एउटा कुरा भनौँ, कर्णालीमा जाहिर खानालाई चाहिँ एप्लाई दिएर त्यहाँ जाहिर खाएको मान्छे हो भने त्यहीँ जाहिर खान पर्यो। आफ्नो चाहिँ हिजो जाहिर खाँदा अब जबको चाहिँ इक्जाम दिँदाखेरि काठमाडौँ अथवा चाहिँ सुगम ठाउँमा निकाल्न सक्दिनँ भनेर चाहिँ दुर्गममा एप्लाई गर्ने, दुर्गमको मान्छेले चाहिँ त्यहीँको मान्छेले जाहिर खानुपर्ने ठाउँमा यता पढेको यता ट्यालेन्ट मान्छे गएर त्यहाँको चाहिँ कोटामा जाहिर खाइदिने, अनि त्यसपछि चाहिँ पावर लाएर फेरि चाहिँ सुगममा आउने, यो कुरा चाहिँ त्यो चाहिँ दुर्गमवासीलाई पनि अन्याय हो होइन। यहाँ हामी बसेको मान्छेलाई नै सङ्घीयताको मकसद पनि पुरा भएन नि त।
सङ्घीयताको मकसद पनि फेल भयो।
हिजो चाहिँ प्रत्येक क्षेत्रमा अहिले प्रत्येक प्रदेशमा चाहिँ लोकसेवा आयोगहरू चाहिँ त्यहाँ चाहिँ छुट्टै प्रदेश आयोगहरू चाहिँ कर्मचारी भर्ना गर्नलाई गरेका छ। अब नेपाली हुन्, त्यहाँको जाहिर खाएपछि त्यहीँ बस्नु पऱ्यो नि त।
सम्भावना छ, यहाँले भनिसक्नु भएको छ।
कर्णालीमा जाहिर खाने ट्यालेन्ट भएर यहाँको मान्छे गएर त्यहाँ इक्जाम दिने, तर कर्णालीमा सेवा नगरिकन पावर लाएर काठमाडौँ महानगरपालिका आउने कुरा त्यो कर्मचारीको पनि नैतिकतामा चाहिँ प्रश्न चिन्ह हो भने त्यसलाई पठाउने पावरवालाहरूको पनि नैतिकताको प्रश्न चिन्ह हो क्या।
जस्तै यहाँले भनिसक्नु भएको छ, सुगम जिल्लामा पढ्यो लेख्यो र उसले दुर्गमको लागि नाम निकाल्यो, पहुँच र पावरको आधारमा फेरि काठमाडौँ महानगरपालिका आयो। अब यहाँहरूलाई, यहाँ दलीय व्यक्ति पनि हो, एउटा राजनीतिक दलसँग आस्था र विश्वास राखेर निर्वाचित हुनुभएको मान्छे। अब त्यो जसले पावर र पहुँचको नाममा काठमाडौँ महानगरपालिका भित्र फेरि आउनु भएको छ नि, कर्णालीमा अथवा चाहिँ दुर्गममा नखाइकन यहीँमा सुविधा पाउँछु। अब यहाँ जति पनि आउनु भएको छ पहुँचका आधारमा सङ्घीय सरकारका सचिव मन्त्रीका, यो मान्छेलाई तपाईँहरूलाई गाह्रो पर्दैन भने
अनि यसमा मैले तपाईँको भाव मैले बुझिसकेँ। यसमा चाहिँ के हो भने राजनीतिक दलको पनि एउटा सीमा हुनुपर्छ, राजनीतिक नेतृत्वमा पनि एउटा सीमा हुनुपर्छ, अब अथवा कर्मचारी नेतृत्वको पनि एउटा सीमा र एउटा नैतिकता हुनुपर्छ। मैले तपाईँलाई भनिसकेँ, जतिसुकै पावरफुल भएर जतिसुकै चाहिँ पावर लाएर काठमाडौँ महानगरपालिकाको दरबन्दी बेगर कोही यहाँ आएर जाहिर खाइरहनु भएको छ, जब गरिरहनु भएको छ भने उहाँहरूलाई हामीले उहाँको काज फिर्ता गर्ने चरणमा छौँ, हामी फिर्ता गर्छौँ। यसमा चाहिँ निर्धक्क यो चाहिँ जतिसुकै पावर होला, म पनि कुनै पार्टीसित लिगेसी होला, मेरो सबैभन्दा ठुलो मान्छेले फोन गर्ला अथवा मैले मानेको सबैभन्दा ठुलो नेताले फोन गर्ला अथवा नेपालको मुख्य सचिवले फोन गर्नु होला, विभिन्न सचिव चिनिया छ उहाँहरूले फोन गर्दा पनि त्यो चाहिँ रोकिने चाहिँ छैन। चाहे हाम्रो मेयर साहबले भन्नुभयो भने मैले चाहिँ त्यो चाहिँ कुरामा चाहिँ मेरो एकदमै स्पष्ट यसमा एकदमै सुशासन समिति क्लियर छ होइन।
क्लियर छ त्यसो भए,
त्यो चाहिँ भोलि तपाईँहरूले पनि देख्नु होला, त्यो कसैको पावरले यो चाहिँ कस्तो हो भने यो चाहिँ आम नेपालीलाई चाहिँ अन्याय हो क्या। यो चाहिँ कर्णालीमा जाहिर खानेलाई खोलेको विज्ञापनमा जाहिर निकालेर काठमाडौँ आएर जाहिर खान पाइँदैन, उहीँ जाहिर खाने हो। त्यो त पहिल्यै जाहिर खानुभन्दा अगाडि चाहिँ तपाईँले सोच्ने कुरा हो। तपाईँको चाहिँ के अरे कार्यालय सहयोगमा जाहिर खाएको मान्छे भोलि चाहिँ तपाईँको चाहिँ ड्राइभर अथवा हेभी ड्राइभर अथवा अरू जाने छ भनेर आएर त्यसलाई समायोजन चाहिँ ड्राइभरमा बनाउनु पाइँदैन नि त। जाहिर खान जेमा खोजेको हो त्यसैमा खाने हो होइन।
तर भएको त्यो छ भन्नु खोज्नु भयो।
त्यस्तो चिज चाहिँ विकृतिहरू भएको छन्, त्यसको चाहिँ एकदमै अन्त्य गर्ने हो।
त्यसो अहिले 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 सुशासन हुन सकेन भन्ने कुरा यिनै हुन्।
अब धेरै कुरा यसमा पनि छ। यो चाहिँ कस्तो हो भने मान्छेलाई काम गर्ने पहिलो कुरो चाहिँ वातावरणको कुरा हो। डरले शासन गरियो भने त्यो त शासन टिक्दैन, यो एकदम स्पष्ट कुरा हो। यो क्षणिक टिक्छ क्या, यो डरको भनेको 5 वर्ष 7 वर्ष 10 वर्ष टिक्ला। कतिसम्म मान्छे डराउने त, कति लिमिटसम्म मान्छे डराउन सक्छ त्यतिसम्म डराउने हो नि त।
डरको बाँध फुट्यो भने के हुन्छ? विस्फोट हुन्छ। डरले होइन, राम्रो तरिकाले कानुन ऐन नियम परिधिभित्र बसेर कर्मचारी तन्त्र अथवा चाहिँ जनप्रतिनिधिको चाहिँ संस्थालाई चलाइयो भने चाहिँ दिगो हुन्छ। त्यसले चाहिँ एउटा चाहिँ राम्रो नतिजा पनि दिन सक्छ। डरले तपाईँलाई काम लगाइरहेछ, एउटा कुनै मालिकले अथवा कुनै मजदुरलाई चुटी चुटी काम लगाउँछ भने कति दिन चुटाइ उसले सहँदाजरी त चुटाइ सहने हो नि त, नसहेको दिन त त्यो साहुले जागिरको उसलाई मतलब हुँदैन नि त। बरु चाहिँ अर्को ठाउँको अर्को साहु खोजौँला, यसलाई ठिक बनाउँछु भन्ने चाहिँ विद्रोही भाव हुन्छ नि त।
विद्रोही भाव हुन्छ।
त्यो कुरा अब चाहिँ चाहे जनप्रतिनिधिमा चाहिँ काम गर्ने साथीहरूले होस्, चाहे कर्मचारीको ठुलो पदमा बसेर चाहिँ तल काम लगाउने साथीहरूको होस्, हरेकले डरबाट होइन सिस्टमबाट चाहिँ प्रशासन यन्त्र चलाउनुपर्छ। जो ऐन नियम कानुन के छ त्यो कानुन हामीले बनाइदिने हो। बनाइदिएको कानुन अनुसार गरेन, कानुन टेकेन, कानुन अनुसार बाहिर गयो भनी दण्डित गर्ने कुरा फरक हो। तर यहाँ कस्तो छ भने कानुनसित काम गर्दा पनि चाहिँ डराउनु पर्ने स्थिति होइन, डरले चाहिँ शासन गर्ने चाहिँ जुन परिपाटी नेपालमा चाहिँ सिर्जित हुँदैछ
मैले फेरि रोकेँ यहाँलाई, जस्तै स्थानीय तह, स्थानीय सरकार होइन, सङ्घीय सरकारदेखि स्थानीय तहसम्म आउने हो भने दलीय कर्मचारीको छुट्टा छुट्टै सङ्गठन छन्, ती सङ्गठनहरू पनि यो सुशासन ल्याउनको लागि बाधा पुर्याउने एउटा पाटो हो भनेर विगतदेखि चर्चा उठिरहेको छ।
त्यो कुराले चाहिँ एउटा चाहिँ सुशासन कायम गर्न गाह्रो छ। छ त्यसमा कस्तो छ भने तपाईँको चाहिँ कर्मचारी अथवा यो चाहिँ कस्तो भने कर्मचारीको सङ्घ सङ्गठन खोल्न पाइँदैन भन्ने छैन, तर सङ्घ सङ्गठनमा बस्ने जुन पदाधिकारी साथीहरू हुनुहुन्छ, जो अध्यक्ष सदस्य अथवा त्यहाँको चाहिँ एक्टिभ मेम्बरहरू अलि बढी चाहिँ चल्ताफुल्ता हुनुहुन्छ भने उहाँ कामै नगरिकन चाहिँ युनियनको काम गरेर चाहिँ दिन काट्ने, अनि त्यसपछि आफ्नो कोटरीलाई चाहिँ सक्षम चाहिँ नेतृत्वलाई, सक्षम चाहिँ कर्मचारीहरूलाई सक्षम तत्त ठाउँमा चाहिँ पठाउने चाहिँ भन्दा पनि आफूलाई चाकरी गरेको अथवा आफूसित नजिक अथवा चाहिँ क्षमताको आधारमा भन्दा नि विचारको आधारमा चाहिँ जबसम्म हामीले काम दिइन्छ त्यसपछि सुशासनको चाहिँ आश चाहिँ कसरी गर्न सकिन्छ?
अहिलेसम्म भएको त त्यही छ नि त।
यसलाई अन्त्य महानगरपालिकामा त मैले चाहिँ अब म एउटा कुनै पार्टीबाट आएको हिजो नि वडा अध्यक्ष थिएँ, मैले कसैलाई कुनै पनि कर्मचारीलाई वैचारिक रूपमा मैले हेर्ने गरेको छैन, कामको आधारमा हेर्ने हो। काम राम्रो गर्नुहुन्छ होइन, त्यसमा चाहिँ काम उस्तै उस्तै काम अब एउटै प्रकृतिको काम सक्षम व्यक्तिहरूले गर्नुहुन्छ भने चाहिँ चुज गर्ने फरक पाटो, तर चाहिँ अब हुन्छ।
अलिकति फरक प्रसङ्ग कोट्याएँ मैले। काठमाडौं महानगरपालिकालाई विगतमा हेर्ने हो भने एउटा चरम भ्रष्टाचार हुने अखडा भनेर धेरै मिडियाले सञ्चार माध्यममा लेख्थे। उजुरीको चाङ हेर्ने हो भने ट्रकका ट्रक फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि लिएर गएको थियो। सुशासनको सबैभन्दा ठुलो कडी भनेको नि भ्रष्टाचार पनि हो नि, अनियमितता पनि, आर्थिक अनियमितता होस् अथवा पदीय अनियमितता पनि हो। काठमाडौं महानगरपालिकामा अहिले यहाँ सुशासन समितिको संयोजक हो करिब करिब 3 वर्ष पुगिरहँदाखेरि त्यो सुशासनको महत्त्वपूर्ण कडीलाई कतिको कडा गर्नु भएको छ त, यो पनि आम नागरिकलाई भन्नुहोस् त,
होइन, यसमा तपाईँलाई मैले भने यो कस्तो छ भन्दाखेरि हिजो चाहिँ धेरै फाइलहरू लयो, आज चाहिँ ल छैन भन्ने।
के हो त त्यो?
आज मेरो विचारमा चाहिँ हिजो र आजमा आज झन् वैधानिक रूपमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ भ्रष्टाचारहरू बढेको छ जस्तो मलाई चाहिँ अनुभव कता कता भएको छ। त्यो वैधानिक भनेको चाहिँ कस्तो भने प्रविधि मैत्री चाहिँ भ्रष्टाचार क्या होइन। अब त्यो फाइल खोल्दाखेरि चाहिँ कहीँ सब डकुमेन्ट ठिक छ, तर पहिल्यै सेटिङमा पहिल्यै भ्रष्टाचार चाहिँ यो प्रविधि मैत्री भ्रष्टाचार भनौँ न, सबै चिज डकुमेन्टेसन सब मिलेको छ तर पहिल्यै सेटिङ गरेको छ।
एकचोटि फेरि दोहोऱ्याउनु पऱ्यो कि कसरी हो?
अब भ्रष्टाचार त झन् बढाएको छ जस्तो लाग्छ, किनभने जति धेरै काम बढ्यो, जति धेरै काम गरेर त्यो सिस्टमभन्दा बाहिर गयो त्यति बढी भ्रष्टाचार हुन्छ भन्ने।
भ्रष्टाचार रोकिएको छैन। तपाईँ सुशासन समितिको संयोजक हो है, मैले यो कारणले भनिरहेको छु।
हो एकदमै एकदमै हो, यो यसमा केही लुकाउनु पर्ने कुरै छैन त, भएको कुरा भन्नलाई चाहिँ डराउनु पर्ने कुरा नै छैन। जे यथार्थ हो जनताले बुझ्न पनि पर्छ होइन। त्यसमा चाहिँ त्यो पहिलाभन्दा बढी भएको छ कि जस्तो अनुभव चाहिँ मैले गरेको छु।
एउटा सुशासन समितिको संयोजक दुई दुई कार्यकाल वडा अध्यक्ष निरन्तर चलाइरहनु भएको छ। सुशासन अहिले वैधानिक रूपमा भ्रष्टाचार, चरम भ्रष्टाचार बढ्यो भन्नुभएको छ, भित्र हृदयबाटै भन्नुभएको यो तपाईँलाई कता कता
होइन, भित्रैदेखि भने नि यो त त्यो तपाईँको चाहिँ अब यो सबैले सुन्ने कुरा नि हो होइन, बुझ्ने कुरा नि हो होइन, तपाईँको चाहिँ वैधानिक रूपमा छ क्या।
कसरी हुँदो रहेछ यो वैधानिक भ्रष्टाचार?
अब यो देखिएर अब देखिँदै देखिँदैन यो, होइन, यो देखिँदै देखिँदैन, यो सबै जलप लाछ।
अलि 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 प्रश्न पारिदिनु, यो धेरै नागरिकले बुझ्नु भएन।
अब सबै क्रिम पाउडर दसेपछि त भित्र अनुहार कस्तो छ कसरी देखिन्छ? दिनौँ मेकअप गरेपछि चाहिँ भित्रको अनुहार कसलाई थाहा हुन्छ? आफ्नो श्रीमानलाई बाहेक अथवा आफ्नो श्रीमतीलाई बाहेक चाहिँ बिहान उठ्दा पनि मेकअप लाछ, बेलुका एकैचोटि घर चाहिँ अँध्यारोमा गएर मुख धोछ भने त्यो मान्छे कस्तो छ भने कसरी थाहा पाइन्छ? त्यस्तो किसिमले चाहिँ यो चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको सञ्जाल चाहिँ स्थानीय तहहरूमा बढेको छ।
गम
नेपाल सरकारकोमा पनि बढ्या होला, त्यो चाहिँ त्यो त्यहाँ आफूले बुझेको छैन, नबुझेको ठाउँको कुरा बोल्न भएन होइन। यहाँ चाहिँ त्यस्तो छ, मेकअप गरेर चाहिँ महालेखाको प्रतिवेदन हेऱ्यो अर्को होला।
महालेखाको प्रतिवेदन हेर्ने हो भने झन् बिजोगै छ सङ्घीय सरकारको पनि,
अब चाहिँ हामी मनको अब ऊ हेरौँ न, आफ्नो मनलाई आफूलाई आफूलाई साँची राखेर चाहिँ भनौँ न, हामी जतिसुकै ठुला कुरा आदर्शका कुरा गरेर त भएन नि त। हामीले चाहिँ हाम्रो अनुहारमा जलप लाएर हामीले मेकअप गरेर हामी हिँडिरहेछौँ, हाम्रो अनुहार कस्तो भइरहेछ भन्ने कुरा आज नदेखिएला, 10 वर्षपछि देखिन्छ।
कालान्तरमा देखिन्छ।
10 वर्षपछि एज म वडाध्यक्षले आज बोलिरहेको कुरा कतिपय व्यक्तिहरूलाई 10 वर्षपछि बल्ल थाहा होला।
त्यसो भए काठमाडौं महानगरपालिकामा विधिसम्मत ढङ्गले कागज प्रक्रिया मिलाएर भ्रष्टाचार मजाले भएको छ।
अब प्राविधिक पुरै चाहिँ सेटिङमा चाहिँ चलेको छ भन्दा चाहिँ अब यसमा चाहिँ त्यो खोज्यो भने केही पनि भेटिँदैन, सबै लिगल छ, बाहिरै मिलेको छ त अब त्यो लिगल त हुने भइहाल्यो। कानुनी कुरा त एकदम पक्का छ नि त, त्यो पनि त भ्रष्टाचार हो नि त। बाहिरै मिलेर सेटिङमा काम भएको छ भने त्यो चाहिँ त्यसलाई भ्रष्टाचार भन्ने कि नभन्ने भन्ने हो क्या। सबै कुरा डकुमेन्टेसन मिलेको छ, ठेक्का लगाएको छ, ठेक्काको प्रक्रिया पुरा गरेको छ होइन, सबै चिज छ। ल न महालेखाले भेट्टाउँछ न अख्तियारले भेट्टाउँछ होइन, अब कसले भेट्टाउँछ त? भ्रष्टाचार त भएको छ
तपाईँले यो भ्रष्टाचार वैधानिक रूपमा भ्रष्टाचार छ भन्ने आँट किन गर्नु? मैले अलिकति प्रसङ्ग फरक गरेँ।
होइन। आँट गरेको भन्दा पनि अब म एउटा चाहिँ कस्तो भने अब होइन मैले भने नि त तपाईँलाई, यो के हो भने आचरणको कुरा, यो आचरण चेन्ज गर्न सकिन्न।
सुशासन समितिको संयोजक हो तपाईँ। भ्रष्टाचार रोक्छु म, सुशासन गराउँछु भन्नुपर्ने मान्छे,
यो चाहिँ भ्रष्टाचार अब यो कस्तो, हिजो चाहिँ बिल मिलाएर खान्थे होलान्, हिजो कामै नगरी बिल मिलाएर खाए, अब आज काम पनि गर्ने तर कुरा कस्तो भयो भन्दाखेरि पहिल्यै सेटिङमा काम मिलाएर खाने,
100को काम 97मा गर्ने, त्यस्तै हो।
100 काम 97मा गर्ने, अथवा चाहिँ तपाईँको चाहिँ फलानुलाई चाहिँ दिनुपर्छ भनेर चाहिँ गर्ने, फलानु सामान फलानु ठाउँमै लिनुपर्छ भनेर ल्याउने होइन। त्यो त के हो भने त्यसमा त के अर्थ भयो? अब कुनै ल्यापटप ल्याउनु भने डेलकै ल्याउनु पर्ने, अथवा चाहिँ कुनै चाहिँ सामसुङकै लिन पर्ने, अरू ल्याए पासै नहुने होइन।
कस्तो संवेदनशील कुरा गर्नुभयो तपाईँले।
अब त्यो भएको भने त चाहिँ तपाईँको चाहिँ त्यसलाई के भन्ने? अब त्यो त्यसमा चाहिँ त्यो कुराको चाहिँ अब यो हेर्ने कसले होइन।
काठमाडौँ महानगरपालिकाको सुशासन समिति
अब यो हामी त चाहिँ के हो भने मेकअप गरेका छौँ, हामीभित्र के छ भन्ने कुरो चाहिँ सर्वसाधारणले देखेकै छैन नि त होइन।
यहाँले भनिसक्नु भएको छ, संवेदनशील कुरो गर्नुभएको छ आज यहाँले।
होइन, हामीभित्र के छ, म कस्तो छ भने देखेन, मलाई बाहिर जसले देख्यो त्यही देखिने होइन र भने।
ख्यामराज तिवारी,
तर म भित्रको देख्ने त कि मैले देख्छु नि, कसले देख्छ त? आचरणको कुरा गरिरहेको मैले यो कुरा। अब मान्छेले म मेकअप गरेर हिँड्छु, बिहान चट्ट परेर हिँडेपछि मेरो अनुहार कसलाई थाहा छ त? म कि मेरो श्रीमतीलाई थाहा होला कि मेरो घर परिवारलाई थाहा होला, अरूलाई थाहा हुन्छ त?
त्यसो भए हामी सुशासनका कुरा अथवा चाहिँ भ्रष्टाचार नियन्त्रणका कुरा
यो कागजी कुरा मात्रै हेर्नु, यो सुशासनको कुरा हामीले त्यसलाई चाहिँ एउटा संस्थागत गर्ने, एउटा चाहिँ यसलाई चाहिँ राम्रो बनाउने भन्ने चाहिँ गइरहेछौँ, त्यो चाहिँ फरक पाटो। मैले चाहिँ यथार्थ कुरा मात्रै भनेको। त्यो यो के हो भने यो संस्कार चेन्ज हुनु पर्यो होइन।
सत्य तितो पनि हुन्छ।
सत्य तितो हुन्छ। हामीले सबै कानुन बनाउने, कानुन सबै राम्रो बनाइरहेछौँ, मान्छे एकदम सुशासन देखिरहेछ, तर बाहिरै पर्दा पछाडिबाट कानुनै मिलाएर भ्रष्टाचार गऱ्यो भने त्यसको चाहिँ अब यो छानबिन गर्ने कसले? त्यो त नैतिकताको कडी हो नि त त्यो। अब मलाई पनि कसैले भने होला होइन।
अब अघिल्लो कार्यपालिका बैठकमा एउटा प्रश्न उठाउनु भएको थियो, आम नागरिकको चासोको विषय है, महानगरवासीहरूले लामो समयसँग भोगिरहनु भएको कुरो थियो, पानी आउँदैन, धाराको पैसा तिर्नुपर्छ, त्यसमा 50% फेरि ढल शुल्क भनेर तिर्नुपर्ने छ। तपाईँले मैले आम नागरिक काठमाडौँवासीले त्यो एउटा बाध्यकारी अवस्था छ, नभए जरिवानामाथि जरिवाना, जरिवानामाथि जरिवाना लाउनु पर्ने अवस्था छ।
यो यसमा चाहिँ यो यसमा चाहिँ हेर्नुहोस् है।
र यहाँहरू आफै त्यो केयुकेएलभित्र हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुखले पनि के भन्नुभएको छ भने पानी बेच्दा पनि, फ्रीमा आएको पानी बेच्दा पनि घाटा हुन्छ भन्ने कुरो गर्नुभएको छ।
ए बाबा, त्यो कुरा त अब हाम्रो मेयर साहबले बोल्नुभयो, कहीँ गएर कहाँ यो मलाई जहाँसम्म लाग्छ सिंहदरबार वैद्यखानातिर कतै गएर बोल्नु भएको जस्तो लाग्छ। हामी केयुकेएलको 30% सेयर होल्डर हो।
सेयर होल्डर
हामीले दुईवटा बोर्ड मेम्बर पठाएको छौँ। त्यो सिओ चाहिँ छनौट गर्ने समितिको संयोजक काठमाडौँ महानगरपालिकाकै हो, होइन? हामीले छनौट गऱ्यौँ, होइन? सबै कुरा मेयर साहबलाई थाहा छ, सबै कुरा बोर्ड मेम्बरलाई थाहा छ। अनि काठमाडौँमा हामीले अरबौँ खर्च गरेर बाटो पिच गरेका छौँ। अनि खानेपानी यति धेरै लिकेज छ, त्यो चाहिँ टाल्ने जिम्मेवारी केयुकेएलको हो कि होइन? होइन, मान्छेको घर घरमा पानी पुर्याउने जिम्मा केयुकेएलको हो कि होइन? जहिले चाहिँ त्यो केयुकेएलको हाकिम भनेको यो अहिले मैले भने अहिले सुशासनको कुरा आइरहेको थियो, राम्रो ठाउँमा कर्मचारी जाने भनेको किन हो? होइन, पानी पोखरीमा काम गर्ने मान्छे महाङ्कलमा जानुपर्ने किन? अथवा केन्द्रीय कार्यालयमा हाम्रो पनि त्यही हो, अरू नेपाल सरकारको पनि त्यही हो क्या। अनि मान्छे चाहिँ भन्सारमा खोज्न पर्ने किन?
भन्सार नै खोज्नु पर्यो।
हिजो आज अलि एयरपोर्ट जान डराएको छन्, एयरपोर्टमै जान पर्ने किन? होइन, काठमाडौँकै एसएसपी हुन पर्ने किन? ललितपुरको भए हुँदैन? होइन, एउटा के हो भने त्यहाँ चाहिँ हाकिम भएर गइसकेपछि खालि कर्मचारी सरुवा अथवा चाहिँ त्यो ठुलो ठाउँमा यो पठाउने र त्यो पठाउनेमा मात्रै बसेर काठमाडौँ उपत्यकाको पानीलाई व्यवस्थित गर्न सकिँदैन भने, एक पाइले पनि चालिँदैन भने, अनि जनता चाहिँ सधैँ ठुलो ठुलो हेरेर चाहिँ बस्ने हो, राम्रा कुराको मात्रै पछि लाएर हुने हो र जनता कुनै दिन एक दिन त आउला नि त, जनता पनि जागृत हुने दिन आउला।
मैले खानेपानी कुराकानी गर्दा यहाँहरूको अघिल्लो कार्यकालको कुनै एउटा बोर्ड बैठकमा पानी नआउने धाराको पैसा नतिर्ने निर्णय गर्नको लागि यहाँले सिफारिस गर्नुभएको थियो बोर्डमा, तर नागरिकले पानी नआउँदा पनि पैसा तिर्नु परेको छ, अझै त्यसमाथि 50% ढल शुल्क भनेर फेरि तिर्नुपर्छ, यो रोकिन्छ।
गरेछ हो, पैसा तिरिरहेको छ, त्यो पनि तिर्न परेछ। तपाईँ हेर्नु न, तपाईँ काठमाडौँ हामी हेरौँ, रिङ रोडबाट भित्रपट्टि हेरौँ, 10 किलोमिटर बाटो हेरौँ हिँडौँ, कति ठाउँमा खानेपानी पानी चुया छ। अहिले भर्खर तपाईँ म यहाँ आउँदै गर्दा मलाई चाहिँ एकजना ट्राफिकको इन्सपेक्टरले फोन गर्नुभयो, केशर महलमा चाहिँ पानी फुट्या छ, ल अध्यक्ष के गर्ने भन्नुभयो। त्योभन्दा अगाडि त्यो यहाँ आउँदै गर्दा चाहिँ लैनचौरमा पानी फुट्या छ, के गर्ने भन्नुभयो। अहिले मैले चाहिँ के हो भने ल तपाईँले पनि खानेपानीको चाहिँ हाकिमलाई फोन गर्नु, म पनि फोन गर्छु भने फोन गर्दा फोन उठ्दैन, भेट्न जाँदा भेट हुँदैन। हामी त्यहाँको सेयर होल्डर हो, अनि हाम्रो बोर्ड मेम्बरले के गर्नु भएको छ, हामीले के गर्ने हो, जनताले के गर्ने हो?
त्यसमाथि जनप्रतिनिधि पनि हो,
जनताले सिधै वडा अध्यक्षलाई भन्छ क्या, सिधै वडा सदस्यलाई भन्छ नि त। सबैभन्दा नजिकको सरकार बनाएर पठाइदिएको छ संविधानले, होइन? काम चाहिँ केही हुँदैन। जुन संवेदनशील काम चाहिँ हुन्छ नि, त्यो जनतासित प्रत्यक्ष कुरा हो के। वडा अध्यक्षको काम भनेको ढल बनाइदिने मात्रै, बाटो बनाउने मात्रै त होइन नि त। समग्र कुरा जनताले के बुझ्छ भने प्रहरी चौकीमा जाँदा नि वडा अध्यक्ष गइदियोस्, त्यहाँ चाहिँ बुझिदियोस्, अथवा चाहिँ के अरे विद्युतको समस्या वडा अध्यक्षले हेरिदियोस्। सरकार भनेको छ नि त, सबैभन्दा एकदम चाहिँ स्थानीय सरकार भनेको छ, काम केही गर्दैन। अझ मलाई दुःख लागेको त यो खानेपानीमा त एकदमै एकदमै यो यसको त अस्ति त्यसै भने पनि होइन, यो मनैदेखि भने हो क्या। यो हामी चाहिँ कस्तो हो भने एउटा कतिपय कुरा संवेदनाले नि काम गर्छ नि त, होइन? साह्रै दुःख लाग्ने हुन्छ क्या, अरब अरब खर्च गरेर बाटो बनाएको छ, तपाईँको चाहिँ लिकेज भएर सबै बाटो बिग्रिएको छ। त्यो 10औँ दिन, 20औँ दिन, 30औँ दिन एउटा सानो लिकेजले बाटो चाहिँ 50 मिटर 40 मिटर हानिसक्यो, बनाउनु कोही आउँदैन, होइन?
1000 2000 खर्च गरेर टार्न सकिने कुराहरू।
अब होइन, खानेपानीको जिम्मै हामीलाई दियो भयो त वडै कार्यालयले दिनु त हामीले बजेट राख्छौँ, हामीले बनाउँछौँ नि, लिकेजै हुन दिँदैनौँ नि त हामीले। सबै चाहिँ घर घर पानी त्यही जति छ पानी जति आउँछ हाम्रो खानेपानीको ट्याङ्कीमा त्यो पानी समानुपातिक रूपमा चाहिँ हामीले घर घर पठाइदिन्छौँ, हामीले खोलिदिन्छौँ, हामीले स्टाफ राख्छौँ नि त। कि त्यसरी दिनु पर्यो कि होइन भने त्यो ठाउँमा आफू हाकिम हुन अथवा त्यहाँ ठुलो ठाउँमा जान चाहिँ तछाड मछाड गर्ने, अनि काम गर्न चाहिँ पर्दैन।
ठुलो ठाउँमा जाने भत्ता मात्रै खाने हो र सधैँ। अनि सधैँ चाहिँ के भने नेपाल चाहिँ केही बिग्रियो सबै चाहिँ भत्क्यो भने अब काम चाहिँ केही नगर्ने अनि नेपाल नबिग्रेर के बिग्रिन्छ त? त्यो कुरा चाहिँ सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई।
पदमा बसेको मानिसले काम गरिदिनु पर्यो।
पदमा बसेको माने एउटा कुरा नैतिकवान हुनु पर्यो अनि काम गर्नु पर्यो कि जे काम गर्न गएको त्यो काम गर्नु पर्यो नि त। वडा अध्यक्षको काम के हो त्यो मैले गर्नु पर्यो के, होइन भने म वडा अध्यक्ष हुनु भएन नि त। मैले यति गरेँ उति गरेँ भन्नै पर्दैन के, होइन?
छर्लङ्ग देखेको छ कति काम गर्यो भन्ने कुरा,
छर्लङ्ग देखिन्छ मेरो काम गरेर त्यही गर्न गएको हो नि त म, होइन? बिहानदेखि बेलुकासम्म ढल बनाउन, बाटो बनाउन, बत्ती हाल्न त्यही गर्न गएको त। वडा अध्यक्षको काम के हो? सिफारिस गर्न गएको हो। अनि मैले यति गरिदिएँ भन्नु पर्दैन, मेरो त ड्युटी हो यार, त्यो त गर्नै पर्यो नि।
त्यही गर्नको लागि निर्वाचित भएको।
निर्वाचित भएको होइन, मैले यो गरेँ भन्नै पर्दैन त, गर्नै पर्छ त, नभए त अर्को निर्वाचित भइहाल्छ नि।
भनेपछि हेर्ने हो भने सङ्घीय सरकारका निकायहरूले स्थानीय सरकारका निकायलाई टेरेका छैनन्। यो गम्भीर विषय छ, कायल लाग्दो अवस्था छ,
त्यो त छँदैछ, हाम्रै गल्तीले गरेका छैनन् क्या। हामी त्यो के हो के भने त हामी सेयर होल्डर हो, केन्द्रीय निकाय चाहिँ भएन क्या तपाईँको त्यो। हाम्रो दुईवटा बोर्ड मेम्बर छ त्यहाँ, हाम्रो त्यो त्यसलाई नियुक्ति गर्ने समितिको संयोजकै हाम्रो महानगरपालिका हो,
हामी आफैले गर्न सकेनौँ।
हामीले आफैले गर्न सकेन। अब यो चाहिँ भन्ने कसलाई, त्यही भएर मैले कार्यपालिकामा भनेको। अब यो हाम्रो हामी भनेको सबभन्दा ठुलो मान्छे त मेयर साहब हो, होइन? अब अहिले त हाम्रो मेयर साहब फेरि नेपालको सबैभन्दा पपुलर मान्छे नि हो, सेलिब्रेटी नि हो। अब सेलिब्रेटीले भने हुन्छ कि लाग्छ कि भनेर कुरा उठाइदियो हो नि त, त्यो लाग्छ लाग्दैन अब हेर्ने हो। अब लागेन भने फेरि भोलि कुरा उठाउँछ नि त मैले त। यो व्यक्ति विशेष कसैलाई इङ्कित गरेर भने होइन कि यो चाहिँ होइन, यो चाहिँ कोही त्यहाँको सिओ अथवा त्यहाँ कोहीको खानेपानीको कर्मचारीको कुरा होइन क्या यो
महानगरपालिकाले गरेका काममा त अवरोध हरेक ठाउँमा अवरोध भइरहेछ नि त, होइन? यहाँले भनेकै कुरा जस्तै काठमाडौं महानगरपालिकाले गर्ने हरेक कुरामा सङ्घीय सरकारबाट अवरोध छ नि, चाहे त्यो सडकका होस्, चाहे पोलका होस्, चाहे पिउने पानीका होस्, अवरोध त यहाँहरूमाथि अवरोध छ नि। त्यो त आम नागरिकले देखेको कुरा हो, भित्ता भित्तामा सडक विभाग लेखेको अवस्था नि छ।
छ। त्यसलाई त चिर्दै जाने हो, त्यसलाई त चिर्दै जाने हो। कतिपय कुरा चाहिँ त्यो त हामीले डिल गर्न पनि जान्नुपर्छ क्या, होइन? केन्द्रीय सरकारसित हामीले डिल गर्न पनि जानुपर्छ, होइन? ए बाबा त्यो बाटो हाम्रो हो भने हामीलाई ल्याऊ भन्न जानु पऱ्यो नि त। ऊ भाषणमा ल्याऊ भन्न गएर भएन कि, यो कागजी प्रक्रिया पुरा गरेर ल्याऊ, यो हामीले गर्छौँ भन्नु पऱ्यो नि त, होइन?
तपाईँहरू किन नगए त?
म त फर्स्ट म्यान होइन नि त, वडा अध्यक्ष गएर त दिँदैन नि त, वडाको एरियाको वडाको टेरिटोरी त दिँदैन नि त, होइन?
समिति, यहाँहरूको सुशासन समिति छ, पूर्वाधार समिति छ, कानुन समिति छ,
सिङ्गो महानगरपालिका जानुपर्छ क्या, सिङ्गो महानगरपालिका जानुपर्छ। अस्ति विद्युत प्राधिकरणको एउटा कुरो आयो, विद्युत प्राधिकरणले हाम्रो बत्तीको पैसा नतिरेर काट्यो भनेको छ। विद्युत प्राधिकरणसित बस्नु पऱ्यो नि त, विद्युत प्राधिकरणको घर जग्गा कर हामीलाई तिर्नु पर्ला, पोल हालेको पैसा तिर्न पर्ला, हिसाब त गर्नु पर्यो। हिसाब गर्नै तपाईँको आज गर्न सुरु गऱ्यो भने 5 वर्ष लाग्छ त्यो हिसाब निकाल्ने। विद्युत प्राधिकरणले पनि त्यही गर्छ, हामीले पनि त्यही गर्छौँ, होइन?
5 वर्षपछि कार्यक्रम सकिन्छ,
भन्नु पऱ्यो नि त जनतालाई, सडकमा हामीले बत्ती बालेका छौँ, त्यो बत्तीको यति लाख महिना उठ्छ त्यति तिर्छौँ। ऊ उहाँहरूको घर जग्गा कर चाहिँ हामीलाई यति तिर्नुपर्छ, उहाँले यति तिर्नुहोस्, कतिवटा बत्ती बाल्ने हो बालौँ, हामीले गरौँ।
सहरलाई उज्यालो बनाउँ।
सहकार्य गर्दा नि नहुने, काम गर्दा नि नहुने भएपछि यो के हो भने यो हामीले चाहिँ जे कुरा गर्दा पनि पपुलरको कुरा मात्रै छ क्या हाम्रो, अरूलाई गाली मात्रै गरेर चाहिँ आफू उम्किन पाइँदैन, होइन? मैले कसलाई, मैले सबै अरूलाई गाली गरेर मेरो त्यहाँको वडा सदस्यलाई, कर्मचारीलाई, जनतालाई गाली गरेर म उम्किन पाउँछु? मेरो दायित्व हो कि मिलाउनु पऱ्यो नि त, त्यो कर्मचारीलाई मिलाउनु पऱ्यो, जनप्रतिनिधिलाई मेरो ठाउँको त त्यो म फर्स्ट म्यान हो, मैले त्यहाँको मेरो वडा सदस्य पनि मिलाउनु पर्छ, त्यहाँको कर्मचारी पनि मिलाउनु पर्छ, टोल सुधार समिति पनि मिलाउनु पर्छ, त्यहाँको जनता पनि मैले खुसी बनाउने हो नि त,
सुशासन कायम गर्ने भने सबै मिल्नु पर्यो, आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो।
पुरा गर्नु पऱ्यो, इमान्दारीसित पुरा गर्नु पऱ्यो क्या। यहाँ त इमान्दारितासित पुरा गर्नु पऱ्यो।
इमान्दारिता
यो एकदम यसमा एकदम मैले भने पनि छु, कहीँ मैले कहीँ कतै झुकेर कहीँ गल्ती गरेको छु मलाई भनिहाल्नु, म सचिनु पऱ्यो क्या। नसचिए सकिने हो क्या, यसमा त दुविधै छैन नि, त्यो सकिनु पऱ्यो।
कि सच्चिनु पर्यो कि सकिनु पर्यो।
म सचिनँ भने म सकिन्छु नि त, त्यो मैले बुझ्नु पऱ्यो, त्यति चाहिँ मान्छेले बुझ्नु पऱ्यो क्या।
इमान्दारिता नभएका कारणले सुशासन कायम हुन सकेन भन्ने यति कन्क्लुजन यति बुझौँ।
यति निचोड चाहिँ आज निचोड चाहिँ त्यही हो, यसलाई मैले बारम्बार भने पनि छु। त्यो भोलि चाहिँ लो यस्तो गरौँ भने छानबिन गरौँ भन्यो भने मैबाट सुरु गरौँ, सुशासन समितिबाट गर्नु पऱ्यो नि त छानबिन, यो सुरु गरौँ, ल कसले गठन गर्ने हो गरौँ, है।
शुद्धिकरण यहीँबाट सुरु गरौँ।
मैले मेरो आफ्नै छानबिन मैले गरेर त भएन, अर्कोले गर्नु पऱ्यो, होइन?
सुशासन समितिका संयोजक
अर्काको कुरो हामीले गर्छौँ
सुशासन समितिका संयोजक शुद्धिकरण गर्न तयारी छन्, आफूबाट सुरु गरौँ।
त, आफूबाटै सुरुवात गरौँ नि त। महानगरपालिका कसले कहाँ कहाँ के के गर्यो, होइन? त्यो चाहिँ सबै चाहिँ प्राविधिक रूपमै चाहिँ चलखेल गरेको छ, होइन, बजेट बनाउनुभन्दा अगाडि चलखेल भइसकेको छ नगरपालिका, त्यस्तो सुन्नमा आएको छ होइन।
छर्लङ्ग हुन्छ। आफैबाट सुरु गरौँ,
प्रमाण बिना त कहीँ केही लागु हुँदैन, बजेटभन्दा पहिल्यै सेटिङ हुन्छ भन्नेसँग आइसकेको छ, चौक चौका सुन्न पाइएको छ। त्यो त आधिकारिक त कुरो त होइन नि त, होइन। आधिकारिक हुनले त छानबिन गर्नु पऱ्यो नि त, छानबिनको दायरामा सबै आउनुपर्छ।
सुरु ख्याम तिवारीबाटै गरौँ।
अब मबाट गर्दा हुन्छ, केही ठुलो कुरो छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, सुशासन ल्याउनको लागि हरेक व्यक्तिले आफ्नो जिम्मेवारी मितव्ययी ढङ्गले र इमान्दारितापूर्वक गर्ने हो भने हामी सुशासन ल्याउन सक्छौँ। सुशासन ल्याउनका लागि चाहे त्यो पदको दुरुपयोग होस् वा आर्थिक अपचलन, यसले सुशासन ल्याउन सम्भावना छैन। त्यसकारण जो जो जुन जुन तब्कामा बसेर काम गरिरहनु भएको छ, जिम्मेवारी लिइरहनु भएको छ, आफूले पाएको जिम्मेवारी इमान्दारितापूर्वक गर्ने भने मुलुकमा सुशासन ल्याउन सकिन्छ। सुशासनले नै मुलुकलाई समृद्ध बनाउँछ। त्यसकारण प्रण गरौँ, हरेक व्यक्तिले मैले पाएको जिम्मेवारी इमान्दारितापूर्वक म गर्छु भन्ने अठोट गरौँ, मुलुकमा सुशासन ल्याउन सकिन्छ। यिनै प्रसङ्ग आजको कार्यक्रममा राख्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।